माओवादी केन्द्र एउटा महत्त्वपूर्ण राष्ट्रको पार्टी हो। त्यो पार्टी यसभन्दा पहिला लामो समयदेखि यो नेपालको संविधान, नेपालको कानुन र यो राजनीतिक पार्टीहरू सम्बन्धी ऐन जो छ त्यो अनुसार यो पार्टी चलिरहेको छैन।
रमाइलो भाछ जिन्दगी जबदेखि फ्यामिलीमा आयो destiny.
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
एक प्रकारले भन्यो भने भूमिगत र छापामार किसिमले यो पार्टी चलिरहेको छ र करिब करिब 28-29 वर्षसम्म यो पार्टीको कुनै महाधिवेशन भएको थिएन। एउटा महाधिवेशन भएको थियो, त्यो नाम मात्र हो, 2069 सालमा। अब त्यसलाई मानव वैधानिक जो मान्यौँ भने पनि एउटा महाधिवेशनको पनि गर्ने पनि एउटा मापदण्ड हुन्छ। जिल्ला जिल्लाबाट प्रतिनिधि, वैधानिक प्रतिनिधि, निर्वाचित प्रतिनिधि आउने सम्भावना हुन्छ प्रतिस्पर्धाको माध्यमबाट। ती प्रतिनिधिहरूले महाधिवेशनमा विधान प्रतिवेदन र नेतृत्व चयन गर्छ। त्यो पनि एक प्रकारले भन्ने हो भने कि त सर्वसम्मत कि त अब निर्वाचनबाट पनि गर्न सक्छ। तर त्यहाँ चाहिँ नि वास्तवमा त्यस्तो प्रकारको कुनै प्रतिस्पर्धा भएन र एउटा प्रस्ताव पेस गर्ने, ल ताली पिट्नुहोस् भन्ने, ताली पिट्ने हिँड्ने भयो। र त्यसलाई मानौँ हामीले चाहिँ के छ भने त्यो महाधिवेशनै मान्यौँ, हामीले पनि मान्यौँ भनिसकेपछि र त्यो पार्टी करिब करिब 2069 सालमा महाधिवेशन भइसकेपछि अहिले 78 साल भयो। 78 सालसम्म 9 वर्षसम्म अर्को महाधिवेशन त्यो पार्टीले गरेको छैन। मानव 2 वर्षसम्म पार्टी एकता नेकपा एमाले र नेकपा माओवादीको बिचमा जुन एकता भयो त्यो एकतालाई शून्य समय मान्यो भने पनि, त्यसलाई नगर्ने हो भने पनि करिब 7 वर्ष भयो, 7 वर्ष बन्छ। जो राजनीतिक दल सम्बन्धी जुन ऐन छ त्यसमा के स्पष्ट छ भनेदेखि हर पार्टीहरूले निर्वाचन आयोगमा दर्ता भएका र वैधानिक पार्टीहरूले प्रत्येक 5 वर्षमा महाधिवेशन गरेर देखाउनु पर्ने हुन्छ र यदि 5 वर्षमा गर्न सकेन भने उसले माग दाबी गर्यो, निवेदन हाल्यो भनेदेखि 6 महिनासम्म बढाउन सकिन्छ। तर त्यो चाहिँ नि वास्तवमा उसले केही पनि गरेको छैन। र महाधिवेशनमा चुनिएको जुन किसिमको केन्द्रीय कमिटी छ अहिले 78 सालसम्म आइपुग्दा त्यो केन्द्रीय समिति कहाँ आकाश पाताल कहाँ पुगिसक्यो त्यो चाहिँ थाहा छैन। र निर्वाचन आयोगमा दर्ता भएको चाहिँ जुन किसिमको केन्द्रीय कमिटी छ र आधिकारिक केन्द्रीय समितिलाई मान्ने हो भने पनि र त्यो चाहिँ जति बेला उसका आफ्ना केन्द्रीय समितिका निर्णयहरू छन्, आधिकारिक केन्द्रीय समिति छ, त्यस्तो खालको कुनै छैन, कुनै आधारहरू छैन, उसले आफ्नो अद्यावधि गर्न सकिरहेको छैन। त्यस्तो अवैधानिक पार्टीले वैधानिक जनप्रतिनिधिहरूलाई कारवाही गरिरहेको छ। चाहे चाहिँ केन्द्रीय सङ्घीय सांसद होस्, चाहे प्रदेश सांसद होस्, चाहे स्थानीय निकायका चाहिँ जनप्रतिनिधिहरू, जनताबाट चुनिएका, प्रत्यक्ष चुनिएका वैधानिक जनप्रतिनिधिहरूलाई अवैधानिक पार्टीले कारवाही गरिरहेको छ। हामीले निरङ्कुश व्यवस्थाको विरुद्धमा हामी लड्यौँ र हामीले निरङ्कुश व्यवस्थालाई फाल्यौँ। जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, सबै प्रकारका आन्दोलन हामीले फाल्यौँ। हामीले व्यवस्थामा परिवर्तन गऱ्यौँ, हामीले राजनीतिक एजेन्डामा परिवर्तन गऱ्यौँ, हामीले नयाँ संविधान हामीले नै बनायौँ। संविधान सभाबाट बनाइसकेपछि त्यो संविधानमा हामी चल्नुपर्छ पर्दैन त।